हेलो साथीहरू, आज म तपाईहरूलाई घमन्डी आमाजू जो चाहिँ आफ्नो पोइसँग झगडा गरी गरी माइत आएकी छे, जो चाहिँ अब महारानी पल्टेर माइती नै बस्ने अरे अनि बुहारीलाई चाहिँ नोकर झैं काम लगाउने अरे। अब त्यस्तै घमन्डी आमाजूको सामना हाम्रै बुहारीले कसरी गर्छिन्? के तिनले घमन्डी आमाजूको घमण्डलाई चकनाचुर पार्न सक्छिन् होला र? जान्नको लागि कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका बिहानै लक्ष्मी ढोकामा आफ्नो ठुलो सुटकेस थचक्क राख्दै कोठाभित्र छिरिन्। उनको अनुहार रिसले रातो पिरो भएको थियो। तब आमाले अचम्म मानेर सोधिन्, लौ ए नानी, होइन आज खबरै नगरी पो आइछौ त, ज्वाइँसँग बाजेर आकी त होइनौ कि के हो? तब फ्याफ्या र फुफु गर्दै लक्ष्मीले भनी, आ आमा छोडिदिनुस् त्यस्तो मान्छेको कुरा, तपाईँको ज्वाइँसँग त जहिले पनि झगडा पर्छ। आमा अब त्यो घरमा म त फर्केर पनि जान्न, म त यहीँ बस्ने हो भन्दैको छु। अनि सुन्नुस् त, त्यो मेरो कोठा छ नि, बुहारीलाई खाली गरिदेऊ भनेर पनि भन्नु है। कोठा खाली रे? केलाई कोठा खाली गर्नु पर्यो? त माथि कोठामा बसे पनि भइगयो नि। अब छोरा बुहारी त्यहीँ बसिरहेका छन्, कसरी खाली गरिदेऊ भन्नु? जसरी भए पनि भन्नु न, आखिर त्यो मेरो आफ्नै कोठा त हो नि, म त बस्दिन माथि साथी। अर्काको त्यस्तो ठुलो कोठामा बस्न छोडी छोडी म त्यो कुचुक्क परेको सानो कोठामा बस्नु होला होइन? सक्दिनँ बस्न। हेर्नु आमा, मलाई अरू केही कुरा मतलब छैन, खुरुक्क बुहारीलाई आफ्नो सामान पोको पारेर माथि कोठामा सर्नु भनिदिनु। छोरीको कुरा सुनेर आमा एकैछिन त अक्क बक्क भइन्। तब सृष्टि पनि त्यहीँ आइपुगिन्। उनी त्यस घरकी बुहारी थिइन्। ओहो दिदी, दर्शन कतिखेर आइपुग्नु भयो? सन्चै हुनुहुन्छ? खबरै नगरी पो आउनुभयो। किन मेरो आफ्नै घरमा पनि म आए है भन्दै आउनु पर्ने? लक्ष्मी च्याठिन थाली। होइन दिदी, खबर गर्नु भएको भए खाजा नास्ता तयार गर्थे नि, त्यसैले भने कि। सृष्टिले नरम भएर भनिन्। एकैछिन त सबैजना चुपो लागेर बसे। त्यसपछि आमाले भनी, ए बुहारी, तिमीहरूको कोठा खाली गर्दा हो है, अबदेखि त्यो कोठामा तिमीहरूको दिदी बस्ने अरे। बिहे अघि पनि तिम्रो दिदी त्यही कोठामा सुत्थी। लौ, के भन्नुभएको आमा तपाईँले? दिदी यहाँ आउनुभयो, चेलीको रूपमा त उहाँलाई जहिले पनि स्वागत नै छ, तर कोठा नै खाली गरेर बस्ने कुरा चाहिँ मलाई चाहिँ चित्त बुझेन है। चुप लाग बुहारी, आमाजू भनाउँदी जङ्गिन थाली। तिमीलाई चित्त बुझे पनि के नबुझे पनि के, मेरो माइतीको घर पो हो त। मलाई कुन कोठामा बस्न मन लाग्छ त्यही कोठामा बस्छु। यसमा बढी जान्ने भएर धेरै बाहिरबाट आएको मान्छेले पक्क नबोल। त्यहाँ आमाले भनेको सुनेनौ? तुरुन्त त्यो कोठा खाली गर, उसै पनि त्यो मेरो कोठा हो, बुझ्यौ? तब सृष्टि पनि नडराइकन मुस्कुराउँदै आमाजूसँग आँखा जुदाएर भनिन्, के भन्नुभएको दिदी तपाईँले? म यो घरमा बिहे गरेर आएकी बुहारी हुँ, पाहुना होइन नि, कुनै बाहिरबाट आएको मान्छे होइन। अब यो कोठा मेरो र तपाईँको भाइको हो। उहाँ तपाईँ चाहिँ आफ्नो लोग्नेसँग झगडा गरेर यसरी माइती आउने अनि यसरी हुकुम नचलाउनु है, मलाई मन पर्दैन। आम्मामामामा, कस्तो मुखाले भकी बुहारी त। होइन है आमा, तपाईँकी बुहारीले के भनी सुन्नुभयो? बिहे गरेपछि यो घरमा आएर हुकुम चलाउन पाउन्न रे। त्यसको बाउले बनाइदिएको घर हो र यो? अझ फुर्ती गर्छेस्, खाली गर भनेपछि खुरुक्क खाली गर। अझ हेपेर बोल्दै रहेछ, काहीँ नभाकी। हेपेको होइन कि दिदी, जे हो त्यही भनेको मात्रै हो। तपाईँ चाहिँ भेनाजुसँग झगडा पर्यो भन्ने बित्तिकै माइती आइहाल्नुहुन्छ, अनि म बसिरहेको कोठा चाहिँ तपाईँको लागि भनेर तुरुन्त खाली त कसरी गर्नु? जुन कोठा खाली छ त्यहीँ बस्नु न। तपाईँले बिहे गरेपछि यो घरको व्यवस्था, रेखदेख र त्यो कोठाको हेरचाह मैले नै गर्दै आएकी छु। अब त म यो घरकी बुहारी, त्यसैले यो घर त मेरो पो हो, मेरो घर मेरो मर्जी। तपाईँ बिहे गरेर गइसकेकी छोरी मान्छे चाहिँ एक्कासी आएर, के एक्कासी आएर के मैले यहाँ बस्न नपाउनु? किन जान्ने भएर मेरै कोठामा थचारिनु परेको त? खुबै आमाजू एकहोरो भुतभुताउन थाली। ए यो दिदी त यत्तिका किन कराइरहनुहुन्छ? मैले के भने त्यो त सुन्नु। हेर्नु, तपाईँ यहाँ बस्दा पनि हुन्छ के, जति दिन बस्दा पनि हुन्छ, तर पाहुनाको लागि जुन कोठा छुट्याएको छ नि, हो त्यही कोठामा बस्नु भनेको। कस्तो कुरा नबुझेको। अब तपाईँकै लागि भनेर त म आफू बसेको कोठा त खाली गर्न सक्दिनँ। अनि दिदी अर्को कुरा पनि सुन्नु, अब सधैँभरि यतै बस्छु भनेर आएपछि घरको सबै काममा पनि तपाईँले मलाई सघाउनु पर्छ। पाहुना बनेर आएको भए पो जिउ जिउ गर्नु। अनि घरको रासन, बिजुली, पानीको पैसामा पनि आधा खर्च तपाईँले पनि हाल्नुपर्छ है, मैले त भनिदिएको छु। कति न आफू चाहिँ लोग्नेसँग झगडा गरी गरी यता आउने, अझ मलाई घरको नोकरै ठानेर कोठाबाट बाहिर निकाल्न खोज्नु हुँदो रहेछ। खुबै। बुहारीले यति भनेपछि लक्ष्मी रिसले चुर भइन्। ए गर्छु घरको काम, मरे पनि गर्दिन, खर्च पनि बेहोरेको बेहोरै हो। माइती आएर पनि कसैले पैसा तिरेर बस्छन्? अँ त्यही त। अनि यो माइतीलाई चाहिँ धर्मशाला ठान्नु भएको होला होइन? बुहारीले पकाएर खुवाइहाल्छे, बुहारीले घरको सबै काम गरिहाल्छे। अनि हजुरकै लागि भनेर म बसिरहेको कोठा चाहिँ खाली गर्नु रे। अनि ऊ चाहिँ महारानी पल्टेर उपर खुट्टी लगाएर हुकुम चलाउने। घर गरेर खाना त गाह्रो पो छ दिदी, लोग्नेसँग सानो सानो कुरामा बाजेर माइती आउन जस्तो सजिलो त कहाँ हुन्छ र। बुहारीले यति भन्दा पनि आमाजुले आफ्नो जित छोडिनन्। भरे भाइ र बा आएपछि झनै बढी रोएर रडाको मचाइन्। तर त्यस घरकी बुहारी सृष्टि पनि कम थिइनन्। उनले पनि आफ्नो कोठा मरे छोड्दै छोडिनन्। पछि त लुत्रुक्क परेर आमाजु नै माथि कोठामा बस्न थालिन्। तर उनको बानी बेहोरा भने अझ त्यस्तै थियो। उनी घरको केही काम पनि गर्दिनथे, दिनभरि मोबाइल मात्र हेरेर बस्ने गर्थे। कि नभए आफ्नो बुहारीको कुरा काट्दै गाउँभरि डुल्ने गर्थिन्। दिनहरू यसरी नै बित्दै थियो। एक दिनको कुरा हो, त्यस घरकी आमा आँगनीमा बसिरहेकी थिए। तब गाउँकै दुई छिमेकी आइमाईहरू त्यही बाटो जाँदै थिए। जाँदै गर्दा उनीहरू टक्क रोकिए र भन्न थाले, ए साइली भाउजू, तपाईँको छोरी लक्ष्मी त अझै माइतीमै छ कि गइसकी? बिहे भएको यतिका वर्ष भइसक्यो, ज्वाइँसँग सानो कुरामा झगडा गरेर माइती बसेको राम्रो पनि हुन्न के? हिजो तपाईँको छोरीलाई बजारमा भेटेकी थिएँ। बस्छु त मेरो बाले बनाएको घर, त्यो जाबो बुहारी मलाई देखेर थुरथुर हुन्छे। आमा पनि मेरै मुठीमा छन् भन्दै धक्कु लगाउँदै थिइन्। घरको काम जति बुहारीले एक्लै पेलिएर गर्नुपर्ने, छोरी चाहिँ माइत आएर महारानी बनेर बस्ने। आमा पनि कस्ती, हुन त आमा गतिली भए पो छोरी गतिली हुन्छ भनेर गाउँभरि कुरा काट्न थालिसके। अब के गर्ने कसो गर्ने विचार गर्नु है भाउजू। यति भनेर ती दुई आइमाईहरू आफ्नो बाटो लागे। यता आमाको भने लाजले टाउको निहुरियो। भारी मन बनाएर तिनी छोरी भएको कोठामा गई। छोरी भनाउँदी मजाले खाटमा ढल्केर मोबाइल चलाइरहेकी थिए। ए नानी सुन त। हजुर के भयो आमा? कुरो के भनेदेखिन हेर्न छोरी, त यहाँ आएको पनि 3 महिना भइसक्यो, न त ज्वाइँसँग कुरा नै गर्छेस्, न त घर जाने सुरसार नै कस्छेस्। गाउँ छिमेकमा मान्छेहरूले कुरा काट्न थालिसके। मलाई त बाहिर मुख देखाउन पनि गाह्रो भइसक्यो छोरी। गाह्रो भए के गर्ने त? तपाईँलाई तपाईँको छोरीको चिन्ता छ कि गाउँलेको? जान्न म त घर सर, यहीँ बस्ने हो। अनि यहाँ मात्र बसेर के चाहिँ गर्छेस् त? न घरको कुनै काममा सघाउँछेस्, न त बुहारीसँग मिल्छेस् नै। बिचरा उसले त्यत्रो गर्दा पनि तैँले कहिले जस दिने होइन। दिनभरि उसैको कुरा काटेर हिँड्छेस्। उहाँ ज्वाइँले 3 महिनामा 3 चोटि तँलाई लिन आइसके, त भने ज्वाइँको बेइज्जत गर्दै घर फर्काउँछेस्। यसरी त हुँदैन है छोरी। आमाले यति भन्नासाथ लक्ष्मी च्याठिन थाली। के रे के रे आमा, अब तपाईँले पनि मलाई धपाउन खोज्नु भएको? हुँदा हुँदै त्यो डङ्किनीले तपाईँलाई पनि आफ्नो बसमा पारेरै छाडी होइन? खुबै बुहारीको पछि लागेर मलाई निकाल्न खोज्या होला। म त मरे पनि जाँदिन। त्यसको पक्ष लिने भए बरु तपाईँ चाहिँ यो घरबाट निक्लेर जहाँ गए पनि जानु। तपाईँ भएर यो घरमा के चाहिँ हुन्छ, नभएर पनि केही नै पर्दैन। जानु बरु यहाँबाट। कति न मलाई पो जा भन्दा रहेछन्, आफै गएर मर्नु नि।
लक्ष्मीले आमालाई खाउला झैँ कराउन थाली।
तब
बिचरी आमाको आँखाबाट आँसु झर्न थाल्यो। तिनी रुन थाली। आमाजुको चर्को स्वर सुनेपछि सृष्टि दौडिँदै माथि आइन्। आमाजुले कराइरहेको अनि सासू भने रोइरहेको देखेपछि उनी पनि रिसले आगो भइन्। भयो कि दिदी, कति कराउनु भएको? आफ्नो आमासँग बोल्ने तरिका यही हो तपाईँको? किन रिसाइराख्नु भयो कुन्नी? दिक्कै लागिसक्यो। रिसाउँछु त, तँलाई के मतलब? तेरी आमासँग रिसाएको छैन क्यारे? मेरो र आमाको बीचमा तँलाई किन प्वाक्क बोल्नु पर्यो? लक्ष्मीले रिसाउँदै भनी। बोल्छु त, तपाईँको आमा मेरो पनि त आमा हो, बुझ्नुभयो दिदी? झनै तपाईँलाई आमाले कति माया गरेर माइतीमा ओत दिनुभयो। मेरो हातमा हुन्थ्यो भने त मैले तपाईँलाई ऊ बेला नै घरबाट निकालिसक्थेँ। अनि तपाईँ चाहिँ यही आमाको उमेर र इज्जतको ख्यालै नराखी एकोहोरो कराइराख्ने हो। तपाईँको यस्तै घमण्डी बानीले गर्दा भेनाजुले तपाईँलाई पिटेका। बानी भए पो रानी हुन पाउँछ। भेनाजुले मलाई सबै कुरा भनिसके कि तपाईँले कसरी घरमा आफ्नी सासूलाई काममा पेल्नुहुन्छ अनि आफू भने उपर खुट्टी लाएर हुकुम दिनुहुन्छ। काम भनेपछि वरको सिन्को पनि नभाँच्ने अनि खाना चाहिँ मिठो मिठो चाहिने, लाउन पनि राम्रै चाहिने रे। अझ बेलुकी भिनाजु कामबाट आउँदा क्याउ क्याउ कराएर हैरान बनाउनुहुन्छ रे। अनि तपाईँलाई नपड्काए के मलाई पड्काउँछन् त? कति न। सृष्टिको यस्तो वचनले आमाजु भनाउँदी एकैछिन त अक्क बक्क भइन्।
तब आमाले रुँदै सृष्टिलाई माफी मागिन् र भनी,
भो भो बुहारी, यस्तोसँग के मुख लाग्छेस्, बरु मलाई माफ गरिदे बा। छोरीको मायामा अन्धो भएर मैले तँलाई के के नराम्रो भने। के गर्नु, घर जोड्ने बुहारी हुँदो रहेछ अनि घमण्डले सबै कुरा बिगार्ने त मेरै छोरी पो रहेछ। सासू र बुहारी मिलेको देखेपछि आमाजु भनाउँदीलाई पोल्नुसम्म मुटु पोल्यो। हेर हेर, अब सासू बुहारी भएर मलाई एक्लै पारेका, तर तिमीहरू जतिसुकै कराए पनि म त यहीँ बस्छु। बस बस, यहीँ थतारेर मर। मान्छेको भाँडा भए पो बुझ्थिस्, पशु परिछेस्, कसरी कुरो बुझ्नु? आमाले रिसाउँदै भनिन्। त्यही त दिदी, तपाईँको मन मर्जीले अत्याचार नागिसक्यो।
न बोली रसिलो न बानी नै रसिलो। भोलिबाट यहाँ बस्ने भए मलाई महिनाको 5000 दिनु।
अनि सुन्नु त दिदी, बिहानीको खाना चाहिँ म पकाउँछु होइन, अनि बेलुकाको खाना चाहिँ तपाईँ नै पकाउनु। त्यो खुट्टा हल्लाएर यो पका त्यो पका भन्ने दिन त गए। कति नै हामी चाहिँ उसको नोकरै जस्तो।
यदि होइन भने आफ्नै घर फर्केर जानु। उहाँ भिनाजुले पनि अब तपाईँ आएन भने अर्को बिहे गर्नु पर्ला भनेर भन्दै हुनुहुन्थ्यो।
भोलि फेरि न माइतीमा बास पाउला न घरमा, त्यसैले विचार गर्नु है दिदी।
बुहारीले गतिलो जवाफ दिएपछि आमाजु एकैछिन त चुप्प भइन्। रिसले खुट्टा बजाउँदै उनी बाहिर निस्किन्। भोलिपल्ट सासू बुहारीले सल्लाह गरे कि
अब आमाजुलाई जसरी भए पनि उसैको लोग्नेको घरमा पठाउने भनेर।
अब पठाउने पो कसरी? त्यसपछिका दिनहरूमा आमाजुले केही काम नगरेको दिनमा त्यो बुहारीले आमाजुलाई खाना पनि केही दिन्नथिन्। भएको खानेकुराहरू पनि लुकाउने गर्थिन्। त्यसरी खानै नदिनु भनेको त नराम्रो हो भनेर सृष्टिलाई थाहा थियो, तर जस्तालाई त्यस्तै त गर्नै पर्यो नि।
कस्तो पापी रहेछ हौ, खाना पनि दिँदैनन्। यिनीहरू त किरै परेर मर्छन् होला, आमाजु सराप्न थाल्थिन्।
तर रिसले के भोक कम हुन्थ्यो र? पछि लाजै पचाएर आमाजुले अलि अलि भए पनि काम गर्न थालिन्। तर पछि के सोचिन् कुन्नी,
एक बिहान उनले ठुलो ठुलो स्वर गर्दै आफ्नो आमा र बुहारीलाई भनिन्, यसरी आफ्नै माइतीमा काम गरेर बस्नुभन्दा बरु म त आफ्नै पोइको घर जान्छु। कमसेकम त्यो घरमा काम गरे त मेरो पोइले पनि मलाई माया त गर्छ अनि सासू पनि खुसी हुन्छिन्। ए आमा, यसै पनि यो घरमा तिम्री प्यारी बुहारीले मलाई देखि सहन्नन्। अब म गएपछि तिमीहरू सासू बुहारी मिलेर बसाओ न, कति न म यहाँ आएको देखि नसहने। छोरीको कुरा सुनेपछि आमाले भनिन्, जा जा छोरी, माइती भनेको त दुःख पर्दा ओत लाग्ने ठाउँ हो बाबै, जीवनभर बसिरहने थलो होइन नि। हुन त तेरी बुहारीले राम्रै कुरा भनेको त हो नि,
तर तै त्यस्तै बुहारीले जे भने पनि तँलाई नराम्रै लाग्छ, बरा उसको यसमा के दोष? ल ल आमा, तपाईँ पनि धेरै भाषण नगर्नु, उसको बुहारीलाई के भन्यो भने उसैको मुटु दुख्छ, म त जान्छु।
रिसले खुट्टा बजार्दै आमाजू भनाउँदी आफ्नै घर फर्किन्।
अनि यता सासूले आफ्नो बुहारीलाई झनै बढी माया गर्न थालिन् अरे। उनीहरू खुसी साथ जीवन बिताउन थाले। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, यदि तपाईहरू सृष्टिको ठाउँमा भएको भए के गर्नुहुन्थ्यो? आफ्नो घरमा लोग्नेसँग झगडा गरी गरी आएको आमाजुलाई सधैँभरि तपाईहरू राख्न सक्नुहुन्थ्यो? फेरि आमाजु चाहिँ एकदम काममा पेलाउने, आफू चाहिँ एउटा सिन्को पनि नभाँच्ने, आमालाई र आफूलाई मन परी तथा नाम भन्ने। तपाईहरू के गर्नुहुन्थ्यो? कमेन्टमा लेखिदिनु है। अनि यो कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।